चुनावको मिति नजिकिएसँगै दिनौँ चाहिँ यो चाहिँ दल दर्ता गर्ने क्रम चाहिँ जारी छ र दिनौँ चाहिँ विभिन्न दलहरू दर्ता भइराखेको अवस्था छ। कुलमान घिसिङदेखि लिएर चाहिँ ऋषि धमलासम्मको चाहिँ यहाँ पार्टी आइसकेको अवस्था छ भनेदेखि तपाईँको चाहिँ युवराज सफलदेखि लिएर चाहिँ भनौँ न सामाजिक सञ्जालमा चिनेका मानिसहरू खगेन्द्र सुनारसम्मको चाहिँ पार्टी आइराखेको अवस्था छ। दिनौँ यो चाहिँ पार्टीहरू दर्ता भइराखेका छन्। यो पछिल्लो परिवेशलाई जोडेर आज हामी कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग छौँ। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
दिल्लीजी, हेर्नुहोस् त, अब यो चाहिँ चुनावको मिति नजिकिएसँगै यति बेला चाहिँ रवि लामिछाने, यति बेला चाहिँ ऋषि धमलाको पनि पार्टी खुलिसकेको छ। तपाईँको कुलमानको पनि पार्टी दर्ता भयो, खगेन्द्र सुनारको पनि पार्टी हुँदा हुँदा चाहिँ युवराज सफलको पनि पार्टी, दिल्लीराम खनालको चाहिँ पार्टी छैन। तपाईँ दर्ता नगर्ने, पछि पर्नु पनि दिल्लीजी तपाईँ त।
होइन, जुन देशको सम्प्रभुता आफ्नो चाहिँ तपाईँको अधीनमा हुँदैन नि, त्यो देशमा हुने यस्तै नै हो।
सम्प्रभुता कहाँ छ त नेपालको?
त्यही छैन त भनिरहेको छु त। सम्प्रभुता भइदिया भए मान्छेहरू चाहिँ यसरी बरालिएर चाहिँ दल खोल्ने कुचेष्टा गर्थे। चेष्टा होइन, कुचेष्टा भन्छु म यसलाई। काम केही छैन, जो पनि आछ पार्टी खोलेको छ, जो पनि आछ पार्टी खोलेको छ। सबैलाई चाहिँ नेता हुनु परेको छ। योजना विहीन, विवेक शून्य।
देशको विकास गर्ने पुरानाबाट भएनन् भन्ने नै हो नि उहाँहरू सबैको।
त पुरानोबाट भएन भने नयाँबाट हुने चाहिँ ग्यारेन्टी के त? ल जस्तो मैले यो वा त्यो मैले होइन किटान गरेर भनिनँ, मात्र मैले विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने जसले नयाँ दल खोल्ने जमर्को गरिराखेका छन् नि टोलीहरूले, मैले के भने भने तपाईँहरूमध्ये कोहीसँग धेरै नै 1 लाख मानिसहरूलाई रोजगारी दिने कुनै योजना छ, ठोस योजना बताइदिनुहोस् त।
होइन, देशै बनाउँछु भनेर नै आउने हो नि उनीहरू सबै।
टोल बनाउन सक्दैनन् भने देश बनाउँछन् अरे? योजना के त, त्यो त दिनु पऱ्यो नि त। जस्तो मुलुक करिब करिब 30 खर्बको हाराहारीमा चाहिँ ऋणमा डुबिसकेको छ होइन, यो तिर्ने योजना के छ त्यो त भनिदिन सक्नुहुन्छ उहाँहरूले। अनि शिक्षामा आमूल परिवर्तन नगरी उपाय छैन, किनभने यही गलत शिक्षा नीतिको कारणले गर्दाखेरि हाम्रा चाहिँ नि नानी बाबुहरू चाहिँ यो देशमा बस्ने चाहिँ तपाईँको चाहिँ वातावरण नै भएन। 3मा 4मा पढ्ने केटाकेटी पो गाँठे, म त अस्ट्रेलिया जान्छु अरे, म न्युजिल्यान्ड जान्छु अरे, कोही जापान भन्छन्, कोही चाहिँ तपाईँको चाहिँ अमेरिकाको नाम लिन्छन्, कोही क्यानाडा भन्छन्, कोही युके भन्छन्, कोही चाहिँ बेलायत भन्छन्, हुन त कोही इङ्ल्यान्ड।
तपाईँ चाहिँ पार्टी नखोल्ने, यता जाउँ न, त्यतातिर छँदैछ। तपाईँ पार्टी नखोल्ने, तपाईँ पार्टीमा नजाने, के छ?
होइन, होइन, सम्प्रभुता जुन देशमा मैले अघि नै निवेदन गरेँ नि छैन भने मैले पार्टी खोलेर के गर्ने? पहिले मलाई मेरो देशको सम्प्रभुता मलाई चाहियो, अनि पो चाहिँ के गर्ने कसो गर्ने त्यस पछाडि विचार गर्ने कुरा हो त। जो पनि आउँछ चाहिँ तपाईँको त्यो दल दर्ता गर्ने भनेको छ, पार्टी खोल्ने भनेको छ, योजनाविहीन चाहिँ तपाईँको चाहिँ झुन्डले खोलेको पार्टी होइन, त्यो के अर्थ रहन्छ?
जस्तो कुलमानजीको पनि पार्टी आयो, हर्क साम्पाङको पनि पार्टी आयो।
यो पार्टी किन गर्छन् यो सबैलाई मैले भनेको छैन है। जो जो चाहिँ नि अपराध कर्ममा लागेर अकुत कमाएका छन् नि त्यसलाई ढाकछोप गर्नको लागि राजनीतिक दल खोल्ने, 2-4 सिट होइन यसो पड्काइहाल्ने, झुकिन्छ नि त नेपाली जनता, झुक्याउन त गाह्रो छैन होइन। अनि त्यो आफ्नो कुकर्मलाई ढाकछोप गर्नका लागि राजनीतिक आवरणमा अझ चाहिँ तपाईँको के छ भने त्यो अपराध कर्म निरन्तरता दिनको लागि यो दल खोलिएको हो। कुलमान पनि त्यसमा अपवाद रहेन।
होइन, कुलमानजीको पनि त्यस्तो देखिराख्नु भएको छ तपाईँले?
अहिले यो मान्छेको बारेमा धेरै बहस नगरौँ।
होइन, मैले यहाँ उठान गर्न खोजेका चाहिँ पुराना दलहरूबाट भएन भन्ने किसिमको चाहिँ जनआक्रोश, जनअसन्तुष्टि त एकातिर छँदैछ। अहिले चाहिने अब यो भटाभट नयाँ भनेकाहरूका पनि आफ्ना आफ्नै डम्फु आयो क्या, हर्कजीको आफ्नै, कुलमानको आफ्नै, तपाईँको अब ऋषि धमलाको पनि आइसक्यो।
आउँछ त, आउँछ त, केही कामै केही छैन अनि के गर्ने त भन्दाखेरि होइन, यस्तो छ ऋषिको अरू कुरो चाहिँ जस्तो तपसिलमा राखिदिउँ होइन, तर एउटा कुरो चाहिँ म मुक्त कण्ठले तारिफ चाहिँ गर्छु है।
होइन, उनी त व्यस्त सञ्चारकर्मी हुन् नि। हजुर, ऋषिको
उनी खट्नको लागि कर्म जुन छ नि, कर्ममा त साह्रै समर्पित मान्छे रहेछन् हो, त्यो कुरोलाई त मान्नुपर्छ
ऋषि धमला दिनमा 16 घन्टा खट्छु भन्छन् नि त।
होइन। त्यो चाहिँ धेरैले चाहिँ भनेका छन् कि मलाई, त्यो कुरोलाई त हामीले चाहे जोसुकै हुन्न, राम्रो उनले चाहिँ नि आफ्ना लागि गरेका छन् होइन, तर उनको जुन चाहिँ एउटा निरन्तर सङ्घर्ष छ नि त्यो क्षेत्रमा, त्यसको लागि त मुक्त कण्ठले तारिफ गरिदिनै पर्छ।
दिल्लीजी जस्तो नयाँहरूले पार्टी खोले होइन, अब हर्कजीकै पार्टी अर्थात् कुलमानको पार्टी, अब चाहिँ तपाईँको चाहिँ सुरेन्द्र भण्डारी युवराज सफलको पार्टी होइन, रविको पार्टी, यता चाहिँ रेशमको होइन, जो नयाँ भनेर आएका छन् नि अहिले भकाभक होइन, यिनीहरूको चाहिँ फागुन 21 गते चुनाव भयो भने है के हुन्छ अवस्था? राम्रै हुन्छ होला होइन? रविको जस्तो देखिन्छ सम्भावना। पुराना दलप्रति त मान्छेको
तपाईँलाई म एउटा उदाहरणै दिएर भन्छु ल,
उदाहरणै दिनुपर्ने अवस्था आयो।
होइन म प्रमाणसहित उदाहरण नै दिएर भन्छु नि त।
ल भन्नुहोस्,
जस्तो एकजना नामुद चाहिँ तपाईँको चाहिँ नि अधिवक्ता कहलिएको है, उसँग पनि अर्को सम्पत्ति छ। किन भन्दाखेरि आफू वकालत गर्ने, राष्ट्रवादीको छवि बाहिर बनाउने, भित्रभित्र एमसिसीमा छोरालाई जागिर खुवाउने, बाहिर सडकमा आफू चाहिँ एमसिसी मुर्दाबाद भन्दै हिँड्ने।
त्यो पैसा सापट्टि माग्नु भएको मान्छे त होइन।
यहाँ सुन्दै जानु न, म उदाहरणै म दिएर भन्दैछु त। अनि पुरानो शक्ति के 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 भन्दै चाहिँ हामीले एउटा चाहिँ कार्यक्रम गरिरहेका थियौँ। प्रत्येक शुक्रबार चाहिँ तपाईँको रत्नपार्क र कहिलेका भोटा आइटीमा हामीले गर्थ्यौँ।
हजुर,
त्यसमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भन्ने काठमाडौँका पहिलेका चाहिँ चर्चित मेयर हुनुहुन्थ्यो नि, के अरे पिएल सिंह, उहाँ पनि त्यहाँ आबद्ध हुनुहुन्थ्यो।
पिएल सिंह
त्यस पछाडि त्यो कार्यक्रमले गति पनि लिँदै थियो, राम्रै चाहिँ रेस्पोन्स पाइरहेका थियौँ हामीले होइन। यो मान्छेले के हो, यो मान्छे भन्दा बालकृष्ण नेउपानेको मैले कुरो गरिरहेको छु है, अधिवक्ता बालकृष्ण नेउपाने
नामै भन्नु न को? बालकृष्ण नेउपानेसित तपाईँको दुश्मनी के हो? दिल्लीजी सार्वजनिक रूपमा के?
दुश्मनी होइन भने भएको पो भन्दा कस्तो दुश्मनीको कुरो भएको जे त्यो भन्दा मैले त्यो त नेउपानेलाई गएर सोधे भइहाल्छ नि, यस्तो भयो खनालले त यो कुरो भनिरहेको छ नि भनेर सोध्नुहोस् न। अनि भइरहेको थियो कार्यक्रम राम्रै चाहिँ नि भइरहेको थियो होइन। 81 तपाईँको चाहिँ एकजना विक्रम बम भन्ने कता बैतडी हो कि दार्चुलातिरका साथी, उनी पनि त्यहाँ चाहिँ थिए। उनले के गरे भन्दाखेरि तपाईँ सदनमा जानु, म सडकमा, हामी सडकमा है दाइ भनेर चाहिँ लगाइदिएछन्। सदनमा म कसरी जानु, मेरो चाहिँ नि दल छ, पार्टी के दल तपाईँले जसको नाम लिएर भन्नुभयो नि, दल त त्यति बेला पनि थियो नि त, शिवसेना नामको, अनि चुनाव चिन्ह चाहिँ सेना के सिपाही त्यो राखेको थियो।
हो ए
तपाईँ समानुपातिकबाट चाहिँ नि होइन एक नम्बरमा राखिदिन्छु जानु भनेर लगाइदिएछन्। अनि मैले चाहिँ हुँदैन दाइ, हुँदैन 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 भनिरहेको छु।
बालकृष्णलाई त्यो सबै भन्नुभयो, अस्ति आइसक्यो, छोटकरीमा भन्नु न।
सुन्नु न, होइन मैले यसो भने तपाईँ चाहिँ नि कानुन बुझिया मान्छे, तपाईँको चाहिँ थ्रेसोल्ड पुग्छ, पुगिहाल्छ नि भन्छन् कि जबरजस्ती। अनि ल थ्रेसोल्ड पुगे पनि कहीँबाट प्रत्यक्ष एकजना निर्वाचित हुनैपर्छ त्यो दलको, अनि मात्रै चाहिँ कायम हुन्छ, काहीँ न काहीँबाट भइहाल्छ नि, यसो 20-50 जना उम्मेदवार उठाइदिउला अनि भइहाल्छ। त्यो भइसके पछाडि यिनीहरू चुनावमा गए, 1000-1200 भोट पनि ल्याए है मुलुकभरिबाट
1000-1200 मुलुकभरिबाट
आयो नि समानुपातिकमा,
मात्रै
सानो हो 1000-1200 भने
होइन, बालकृष्ण नेउपानेले 1000-1200 मत मात्रै पाए।
पार्टीले पाएको, बालकृष्णले होइन।
ए
अनि त्यस पछाडि चाहिँ यिनलाई अरू केही छैन यो, त्यही भएर मैले चाहिँ यी कथित केही राजावादी भनिनेहरू छन् नि, भनाउँदा भनाउँदीहरू, म त्यतिकै 5 किलोमिटर पर चाहिँ बाट हिँड्छु, मैले त्यतिकै भने होइन क्या, यी हरामीहरूको मलाई थाहा छ नाटक। अहिले ल बालकृष्ण नेउपानेलाई ल भन्नु त, अहिले जुन विरोध गरिरहेको छ नि मिडियामा, ल सुशीला कार्कीले एकल गरेर ल मन्त्री खाना आइज त यहाँ भनेर भन्ने भने दौडेर जाने मान्छे हो। मलाई थाहा छैन यिनीहरूको औकात, हैसियत, चरित्र, चित्र, चरित्र सबै थाहा छ नि मलाई। त्यही भएर यी हरामीहरूबाट हुँदैन, सम्भवै छैन भन्नुको कारण त्यो हो।
होइन, विधिका कुरा त उठाउँछन् उनले, त्यो आफ्नो ठाउँमा छ कि दिल्ली
होइन त्यो कुरो होइन, भनाइ र गराइ फरक हो के। यो मान्छेको चाहिँ बारेमा अलिकति राम्रोसँगले राज्यले अनुसन्धान गरोस् त, मनी लन्ड्रिङ गरेर कहाँ कहाँ पैसा पठाएको छ।
होइन, त्यो व्यक्तिमा दिल्ली चाहिँ हामी व्यक्तिमा नजाउँ।
ए होइन, त्यही भएर मलाई चाहिँ मैले होइन, मैले नयाँ पार्टीको पनि मैले जुन भने नि, जस्तो यो के हो भने पुराना पार्टीहरूलाई संस्थागत गराउनको लागि नयाँ दलहरू खोल्छन् के, थाहा छैन तपाईँलाई
मैले चाहिँ नयाँ पार्टीहरू खोले कहाँ पुरानाले चाहिँ गरेनन् भनेर त्यसको विकल्पमा नयाँ आएको भन्ने हो नि त।
हो। अब के हुन्छ सुन्नुहोस् है, तपाईँले भने जस्तो यसको पनि पार्टी, अर्को पनि पार्टी, जेठाको पनि पार्टी, माइलाको पनि, साइलाको, काइलाको, अन्तरेको, जन्तरेको, पानी मन्तरेको, ठाइला, सबैको चाहिँ नि तपाईँको दल भएपछि मानौ झापा क्षेत्र नम्बर 5 को मतदाता म, जहाँबाट पटक पटक चाहिँ केपी शर्मा ओली निर्वाचित भएको क्षेत्र। अब त्यहाँ के हुन्छ थाहा छ? तपाईँले भने जस्तै हरेक दलबाट एक एकवटा उम्मेदवार, त्यो त मान्नुहुन्छ नि। एउटाले ल्याउँछ 1500, अर्कोले ल्याउँछ 1000, अर्कोले ल्याउँछ 1700, अर्कोले 2000, अर्कोले ल्याउला चाहिँ तपाईँको चाहिँ यसो 10-12 हजार मत, कसैले चाहिँ 15-17 हजार मत। अब सबै जोड्दाखेरि 60,000 मत आउँछ विपक्षमा। ओली एक्लैले चाहिँ 21,000 भोट ल्यायो भनेदेखि त ओलीले चुनाव जित्यो नि त। पुरानालाई नै जिताउनका लागि नयाँहरूको यो नाटक हो नि।
हो होइन, यो नयाँ
अनि यिनीहरू सङ्गठित हुन जान्दैनन्। सङ्गठित हुने भए त 60,000 मत आउँथ्यो एक ढिक्का हुँदाखेरि त हो नि त। अनि सबैको चाहिँ नि अब त्यो हुन्छ, अब ओलीले 20-21 हजार भोट ल्याउँछन्, त्यो त उनीहरूको सङ्गठन पनि छ, त्यो आउनु स्वाभाविक पनि हो।
अनि सबैको चाहिँ बाँडिन्छ। अनि चुनावका बेलामा चाहिँ ल म पनि म पनि म पनि भन्छन्। अनि यिनीहरूले चाहिँ 37 वर्षदेखि लुटेको जुन छ नि राज्य दोहन गरेको 1-2 करोड 1-2 करोड यसो फालिदिन्छन् उनीहरूले। त 1-2 करोड फाल्नु भनेको तपाईँ हामीले चाहिँ त्यो यसो कुखुरालाई चाहिँ तपाईँको परेवालाई चाहिँ यसो होइन थोरै यति यति चामल छर्क्या,
होइन, 1-2 करोड रुपियाँ चाहिँ अहिलेका ओलीजीहरूको लागि त्यो कुखुराको चारो मात्रै हो?
त्यो केही पनि कुखुराको चारो भन्दा पनि कम हो।
कसरी देखेरै भने जत्तिकै गर्नु।
कस्तो देखेर देख्नु भएन त दरबार मार्ग एउटैको अर्बौँ हानिदिएको छन्। जम्मा चाहिँ एक रोपनी 14 आना जग्गामा 5.5 अर्बको घोटाला भयो भने मुलुकभरि यस्ता घोटाला कति होला। अनि 1-2 करोड पाएपछि टोलीहरूलाई पुगेको
होइन, यी नयाँ पार्टीहरूले के गर्छन् भन्ने लाग्दैन तपाईँलाई?
गर्छन्, मिडियामा आउँछन्, यसो हाइलाइट हुन खोज्छन्, भाइरल हुने चाहिँ मनोवृत्ति छ नि त कतिपयको, सबैलाई मैले भने होइन, हाटाउटा गर्ने डाँगाडुङ्गा गर्ने अनि पुरानोसँग ल है मेरो पनि पार्टी छ मेरो पनि पार्टी छ भन्ने एउटा उम्मेदवार उठाइहाल्ने, त्यो त गर्ने नि त्यही हो।
होइन, पुरानाबाट भएन भनेर नै आएका हुन् नयाँ, नत्र किन दल
त्यसो भने एक ठाउँमा किन आएनन्, एक ढिक्का किन भएनन्?
एक ढिक्का त अब हुने कोसिस गरे होला, भएनन् नि।
गर्दैन नि त, हुँदैन नि। पुरानालाई नै तपाईँको स्थायित्व दिनका लागि यिनीहरू आएको नि, यो विषयमा बहस गर्न जरुरी नै छैन नि।
ल यति चाहिँ भनिदिनु न, अब धेरै जनताले अलिकति आशा गरेको होइन यिनीहरू ठिक मान्छे हुन् अब भन्ने जुन बुझाइ छ नि, हर्कजीको पनि छ होइन, हर्कजीको बारेमा पनि, कुलमानको बारेमा पनि छ, त्यही छ।
कसको
उहाँहरूको पार्टीले चाहिँ अलिक राम्रो गर्छ तुलनात्मक।
प्रश्न तपाईँ के बुझ्नुहोस् भने यो संविधानलाई स्वीकारेर अगाडि बढ्छु भन्ने जो जो छन् यी सबै ढोङ्गी हो, यिनीहरूबाट केही पनि माखो पनि मर्दैन, यो क्लियर छ कुरो।
अब त्यो भनेर त कहाँ भयो त, संविधान अनुसारै चुनाव हुँदैछ।
संविधान अनुसार चुनाव हुने हो भने संविधान अनुसार सरकार गठन गरेर देखायो नि त पहिले। त्यसो भए
होइन, विशेष परिस्थिति, आवश्यकताको सिद्धान्त।
विशेष कस्तो के हो विशेष भनेको के हो, जनपद भनेको के? यस्ता विशेष विशेष केही पनि होइन। यो सबै चाहिँ तपाईँको चाहिँ यो गैर कानुनी काम भइरहेछ। यो चाहिँ कानुन र संविधान चाहिँ विहीन राज्यमा यस्ता दलहरू चाहिँ तपाईँको चाहिँ च्याउ उम्रे सर उम्रिन्छन् बर्खायाममा, के अर्थ रहन्छ?
होइन, कस्ता कस्ता मान्छेले दल खोले भन्ने चाहिँ लाग्दैन कहिलेकाहीँ?
खोलेर के हेर्नु? यो संविधान मान्छु, यो व्यवस्था मान्छु, यही अन्तर्गतमा चल्छु र देश बनाउँछु भन्छ कसैले भनौँ भने नि त्यसको चाहिँ दिमाग चाहिँ एकपल्ट चाहिँ लगेर उहाँ पाटन अस्पतालमा राम्रोसँगले चेक जाँच गराइदिनु होला।
होइन, यो व्यवस्थाको त्यो खराबी चाहिँ के हो ठ्याक्कै लु भनिदिनु त पोइन्टमा, यो व्यवस्थाले हुँदैन, यो संविधानले हुँदैन भन्ने तपाईँको कुरो हो होइन, के के हो ल पोइन्टमा बुदागत रूपमा भनिदिनु न, 1 2 3
जस्तै यो संविधान अनुसार सङ्घीयता पनि हो नि, मध्य प्रदेशको देख्नुभयो सङ्घीयता, योभन्दा भद्दा मजा के हुन्छ?
हो। होइन, त्यो त एकजना
कोशी प्रदेशमा पनि त यी किसिमका आएका थिए, प्रायः सबै चाहिँ प्रदेशमा यी किसिमका चाहिँ तपाईँको चाहिँ देखे नि त नाङ्गो नाच होइन र?
होइन, सुरुवातमा अलिअलि त यो भइहाल्छ नि।
सुरुवात कति भयो सुरुवात? अनि जहिले अनि हाम्रो सुरुवात हो भर्खरको 46देखि अहिलेसम्म आइपुग्दा के भन्थ्यो हरामीहरूले थाहा छ? प्रजातन्त्र, शिशु प्रजातन्त्र छ है, प्रजातन्त्र जोगाउनुपर्छ मात्रै भन्थे अनि राज्य दोहन गरिहाल्ने। अलिकति कसैले के भने प्रजातन्त्र खतरामा छ भन्ने, अब गर्दा गर्दै चाहिँ यो शिशु प्रजातन्त्र भन्दा भन्दै शिशु गणतन्त्र अरे कति वर्ष भयो ल भन्नु त?
10औं वर्ष भयो,
कहाँ 10 वर्षले मात्रै मान्छ, 62 63देखि हिसाब गरौँ न, 20 वर्षको चाहिँ भएन।
20औं वर्ष
अनि 20 वर्ष अगाडि तपाईँको चाहिँ नि साउदीको चाहिँ पर क्यापिटल इन्कम कति थियो, अहिले कति पुगिसक्यो, अनि हाम्रो कति थियो कति भयो। र गणतन्त्र जुन तपाईँले भनिराख्नु भएको छ अहिले चाहिँ तपाईँको चाहिँ नि पर क्यापिटल इन्कम जनतालाई त आर्थिक रूपमा जोड्नै चाहेन नि त यिनीहरूले। जस्तो कतारमा पनि राजा छन् नि होइन, त्यहाँको
छन् निरङ्कुशै छन् उनी पनि।
हो त्यहाँको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पर क्यापिटल इन्कम र नेपालको चाहिँ गणतन्त्रको चाहिँ पर क्यापिटल इन्कम निकालौँ त कति रहेछ। ती परतिरपट्टि अर्को नाइजेरिया भन्ने देश छ नि त होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ हेरौँ न त अवस्था, त्यहाँ सङ्घीयताले के गर्दैछ, के के गर्दैछ।
हो।
कङ्गोको गणतन्त्र पनि देखेकै होला तपाईँले होइन, सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने कन्ट्रीको पनि गणतन्त्र देखिराख्नु भएको छ होला। अनि के गर्दो रहेछ गणतन्त्रले, के गर्दो रहेछ?
होइन, त्यो एकान्त उदाहरण नदिनु न, चिनको पनि हेर्नु न डिलीजी, त्यसो भए त गणतन्त्र।
होइन, मैले यसरी बुझ्नुपर्छ है, कुनै पनि व्यवस्था आफैमा खराब होइन।
हजुर हो, कुरो यहाँ मिल्यो क्या, सत्ता सञ्चालक चाहिँ
सुन्नुहोस्, होइन होइन त्यति मात्रै होइन, कुनै पनि व्यवस्था आफैमा खराब होइन। व्यवस्थालाई चलाउनको लागि नियम बनाउनु पर्छ, यानि कि संविधान। संविधान नै तपाईँको चाहिँ के छ भन्दाखेरि उत्तरतिर बग्ने खालको छ, अनि हामी दक्षिणतिर तर्फ जाँदैछौँ कि यो उत्तर यो गन्तव्यहीन चाहिँ तपाईँको चाहिँ संविधान पल्टाउनुहोस् न, हेर्नुहोस् एकपल्ट।
नेपालको संविधान उत्तरतिर गयो।
त्यहाँ जस्तो के भनिएको छ भन्दाखेरि यिनीहरूले चाहिँ जस्तो तपाईँले चिनको कुरा गर्नुभयो नि, चिनको गणतन्त्र, चिनमा त त्यो गणतन्त्र चलाउन योग्य व्यक्तिहरू थिए र न चिन भयो।
हो। भनेपछि व्यवस्था कुनै पनि खराब छैन।
उनीहरूले सुन्नु न, उनीहरूले त्यहाँको गणतन्त्रलाई चाहिँ तपाईँको चाहिँ नि मलजल पुग्ने गरेको संविधान उनीहरूले बनाएका छन्। अनि पो गयो त मुलुक। जस्तो अमेरिकाको पनि गणतन्त्रै हो नि त, होइन?
हो, भारतको पनि गणतन्त्रै हो।
मैले अमेरिका भारतको पनि गणतन्त्रै हो, होइन?
हो हो हो।
केही कमी कमजोरीका बावजुद पनि भारत र चाहिँ चाइनाले पनि अहिले आर्थिक रूपमा चाहिँ फड्को मारेका छन्। जनताहरू चाहिँ त्यहाँको चाहिँ आर्थिक उन्नति प्रगति देखेर सन्तुष्ट पनि छन्। तर हामीलाई चाहिँ किन दरिद्र बनाइँदैछ, केही बुझ्नु भएको छ त तपाईँले? भन्नु पर्यो त जनताको अगाडि।
होइन, शासकै भएनन्, जो सत्तामा छन् उनीहरूले चलाउन सकेनन्, यो त स्वीकार
हो, सक्दैनन्, किनभने यो संविधान नै तपाईँको चाहिँ बाधक छ। अब चुनावी चाहिँ तपाईँको चाहिँ जुन भन्नुभयो नि नयाँ दल धेरैले खोले अब चुनावमा जान्छन् भन्नुभयो नि, समस्या के छ थाहा छ?
थाहा छैन।
जस्तो यो त तपाईँ मान्नुहुन्छ होला नि, कुनै पनि राष्ट्र समृद्धि हुनको लागि राजनीतिक स्थायित्व अनिवार्य अपरिहार्य छ, यो त मान्नुहुन्छ?
हो, त्यसैको लागि चुनाव।
एकछिन एकछिन, चुनाव त कतिपल्ट भयो भयो नि, सुन्नुहोस् है, दुई तिहाई ल्याएको काङ्ग्रेसको पनि चाहिँ हामीले देखेकै हौँ, इतिहास पढेका छौँ, केही लथार पाटो लाउन सकेन। 48मा नि चुनाव भएकै हो, बहुमत काङ्ग्रेसले पाएकै हो, त्यसले पनि चाहिँ केही लथार पटार लाए। उहाँ के अरे तपाईँको चाहिँ 17 सालमा 15 सालको चुनावमा के भयो थाहा छ तपाईँलाई?
दुई तिहाई ल्यायो काङ्ग्रेसले।
तपाईँलाई म देखाइदिउँला है। ए तपाईँले जुन भन्नुभयो नि नयाँ दलहरूको जम्मा 36.5% मत चाहिँ काङ्ग्रेसले ल्याएको हो 15 सालको चुनावमा है। अनि बहुमत त उता छ नि त विपक्षमा, हो त्यस्तै हुने हो। 10% चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भोट ओलीले ल्याउँछन्, 90% भोट चाहिँ अरूकोमा बाँड्छन्। भनेपछि पुरानालाई नै तपाईँको सहयोग हुने गरी भएन। 15 सालको चुनावमा म पर चाहिँ तपाईँको चाहिँ नि यो सीतापाइला माथिको डाँडो छ नि, त्यहाँबाट चाहिँ ढुङ्गाहरू चाहिँ तपाईँको ल्याउनको लागि राणाहरूकै समयमा रोपवे सञ्चालन थियो।
हो
बिपीले चाहिँ ए हामी त नयाँ, यो त यो चाहिँ पुराना चाहिँ यो जहानिया राणाहरूले चाहिँ बनाएको, यो बन्द गर्नुपर्छ, बन्द गराइहाल्यो हरामीले। अनि त्यो राणाकै पालामा चलेको चाहिँ वीरगञ्ज यो अम्लेखगञ्ज छ नि, त्यहाँसम्मको रेल पनि बिपीले बन्द गराइदिइहाल्यो।
हो।
त्यसैको भाइ होइन त्यो गिरिजा भन्ने कपुत। अनि त्यो हेटौडा काठमाडौँको त्यो रोपवे किन बन्द गरे? 4 लाख रुपियाँ पैसा विनियोजन गर्दै भए भइहाल्थ्यो। अनि यस्ता यस्ता कपुतहरू जन्माउँछ अनि प्रत्येक चुनावले, अनि गर्नुहुन्छ कि? अनि 62-63को चुनावमा पनि ल है गर्ला है भनेर हाले होइन जनताले, के गरे? अनि यस्ता यस्ता चाहिँ भनिएका चाहिँ तपाईँको चाहिँ राजनीतिको चाहिँ सुपर जोनमा पुर्याइएका चाहिँ कथितहरूले त केही चाहिँ तपाईँको सिन्को भाँच्न सक्दैन, अहिलेका ठेट्टाहरूले गर्छन् भन्दा मैले पत्याउनु पर्ने।
होइन, अहिले जस्तो अब
अब तपाईँको चाहिँ चुनावको पनि फेरि प्रणाली कस्तो छ, समानुपातिक घुसाइदिएछ, अनि बहुमत कसैको आउँदैन, अनि मुलुक त जहिले अस्थिरता अस्थिरता अस्थिरतामै गएन। त्यो भए हुनाले चाहिँ तपाईँको स्थायित्व, राजनीतिक स्थायित्व भनेको के हो, त्यहाँ चाहिँ किन हामी बहस गर्दैनौँ?
होइन, यी हर्क जो नयाँ थिए नि त, एउटा अहिलेको आन्दोलन पछिको एउटा स्पिरिट पनि हो, कम्तीमा यी सबै मिलेर आइदिएको भएदेखि के हुन्थ्यो होला दिल्लीजी?
मिल्दै मिल्दैन नि, उनीहरूलाई पनि नमिल्नु भनेर कसैले चाहिँ परिचालन गरेको हुनसक्छ।
हुनसक्छ भन्दा पनि अब हर्कजीलाई प्रधानमन्त्री चाहिने होला होइन?
अनि रसानालाई पनि प्रधानमन्त्री चाहिने, तपाईँलाई पनि प्रधानमन्त्री चाहिने, मलाई पनि प्रधानमन्त्री चाहिने, यो देशले कतिवटा प्रधानमन्त्री चाहिने बनाउने एउटै समयमा? ल भन्नुहोस् त, सबैलाई यहाँ कुर्सी चाहिएको छ। र तपाईँलाई अझ म भनिदिन्छु, जस्तो यो अहिले नेपालको राजनीतिमा एउटा भयङ्कर ठुलो परिवर्तनको सम्भावना चाहिँ मैले देखिरहेको छु। त्यसैलाई मध्यनजर गर्दै हिजो चाहिँ पञ्चायतमा नि हामीले नि हामी घिचेकै हौँ, प्रजातन्त्रको चाहिँ नि आवरणमा पनि हामीले हसुरेकै हो, होइन? अब गणतन्त्रमा पनि हामीले पटक पटक चाहिँ घिचेकै हो। अब चाहिँ मुलुकमा चाहिँ एउटा साँच्चै चाहिँ ठुलै चाहिँ परिवर्तनको चाहिँ सम्भावनालाई उनीहरूले पनि नकार्न सकेनन्। अब पनि पालो हाम्रै हो भनेर चाहिँ तपाईँको चाहिँ अहिले खिया लागे मण्डलीहरू चाहिँ एक ढिक्का हुन खोज्दैछन्। थाहा छ कि छैन?
राजेन्द्र लिङ्गदेन र कमल थापाको फोटो आयो नि, देख्नुभयो?
हो त। अब
दाजुभाइको भेटघाट भनेर चाहिँ बडो चाहिँ सो
हो नि, अब यिनीहरू चाहिँ हेर्नुहोस् त, जस्तो कस्तो चरित्र के यिनीहरूको, आफू भए ठिक अनि आफू भएन भने सबै चाहिँ बेठी भन्ने हुन्छ कहीँ।
कसले त्यसो भने?
जस्तो कमल थापाको त त्यही देख्यौँ नि त हामीले चरित्र, जस्तो के कुन हिसाबले बिचरा
के गरे बिचरा कमल थापा? उनी त कहाँ, उनी त अब अहिले किनारामा पुगिसके दिल्लीजी, हात्तेरिका नखेद्नु न त।
कहाँ किनारामा पुगेका छन् भने त सम्भावना नेपालको राजनीतिमा सम्भावना जसको पनि जति बेला पनि चाहिँ हुनसक्छ। सुशीला कार्कीले सपना देखेका थिइन् म यो देशको प्रधानमन्त्री हुन्छु भनेर,
होइन, एकाधसँग त्यो संयोग मिल्यो भन्दैमा सबैको मिल्छ त यहाँ?
सबैको मिल्दो रहेछ यो देशमा।
कहाँ मिल्छ तपाईँको?
दुई दुई ठाउँबाट हारेको माधव नेपालले म प्रधानमन्त्री हुन्छु भन्ने कल्पना गरेका थिए होला।
अब तपाईँले नै भनेअनुसार उनी त काशी जान लागेको थियो भन्नुहुन्छ, तपाईँ झुट बोलेको छ।
जस्तो अघिल्लो पल्ट चाहिँ नि तपाईँको चाहिँ ओलीकै आफ्नै चाहिँ तपाईँको चाहिँ परिभाषा हेर्नुहोस् न, राष्ट्रपतिले सदनको त्यति बेला एमाले फर्स्ट थियो नि त, एमाले भन्दा पनि नेकपा बनाएको थियो नि त यिनीहरूले। सबैभन्दा ठुलो दलको चाहिँ नि हैसियतले चाहिँ प्रधानमन्त्री चाहिँ अब मलाई बनाउँछन् भन्ने चाहिँ कुरा गरे ओलीले हो। अनि पछि चाहिँ नि सेकेन्ड दल भयो नि त, अब बनाउनु पर्ने चाहिँ तपाईँको चाहिँ देउवालाई थियो ठुलो दलको नाताले। अनि त्यसरी कहाँ हुन्छ सहमति, जसको बहुमत पुग्छ उसैलाई हुनुपर्छ भन्छन्। अब यी यस्ता चाहिँ तपाईँको चाहिँ तोरीहरूले चाहिँ गरे राजनीति कस्तो हुन्छ होला हो भन्नु न।
होइन, कमल थापा र राजेन्द्र लिङ्गदेन फेरि एक ठाउँमा आउँछन् त?
किन आउँदैछन् थाहा छ?
थाहा छैन, भन्नुहोस् न।
एक ठाउँ एक ढिक्का भयो भने के का लागि एक ढिक्का हुँदैछन् केही थाहा छ?
एकता
एकता चाहिँ के का लागि त केही थाहा छ?
चुनाव आउँदैछ, सायद त्यतै होला।
यो चाहिँ यिनीहरू एक ढिक्का हुनुको कारण चाहिँ खास के हो भन्दाखेरि आफ्नो स्वार्थप्रति भएन, फेरि पाटा फुट्ने मण्डलले पऱ्यो नि त, चरित्र देखाउनु पर्यो। एकता नै बल हो भन्ने सामान्य सिद्धान्त पनि छैन यिनीहरूसँग।
होइन, फुट्ने चाहिँ के हो? मण्डले र कम्युनिस्ट उस्तै हुन् दिल्लीजी?
यी गिरिजाले एकपल्ट जानेर या नजानेर भन्थे, माले बसाले मण्डले एउटै हुन् भन्थे, मलाई पनि हो कि हो कि जस्तो लाग्दैछ कि होइन, एक ढिक्का हुनै जान्दैनन्, एक ढिक्का त हुनै जान्दैनन्।
किन होला? राजेन्द्र लिङ्गदेन र कमल थापाको त एक किसिमको पानी बाह्र बाह्र अवस्था हो नि त।
अनि हिजो त चाहिँ एउटै आन्द्रो जोल्ठिया छ त यिनीहरूको। अनि अध्यक्षमा चाहिँ तपाईँको चाहिँ नि हार्ने बित्तिकै होइन, तर अधिकांश 80% भन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो केन्द्रीय सदस्य छन् नि कमल थापा कै चाहिँ तपाईँको चाहिँ लाइनका छन् है राप्रपामा।
के छ त्यहाँ? अब कमलले छोडेर हिँड्नु हुँदैन थियो नि त त्यसो भए त।
त्यो त्यही त गल्ती गरे त, त्यही गल्ती गरे। बस्या भए त चाहिँ यसपालिको चाहिँ राप्रपाको अध्यक्ष त कमल थापा नै हुन्छ। टोलीहरूलाई तुरुन्तै चाहिन्छ, तातै खाउँ जली मऱ्यौँ गर्छ, कहाँबाट हुन्छ?
दिल्लीजी यति बेला बडो चर्चित प्रसङ्ग रामकुमारी झाँक्री यहाँको कुनै बेलाको साथी पनि होइन?
होइन अहिले पनि साथी नै हुनु, के दुश्मनी के छ र मेरो, नलेना नदेना।
ए अहिले होइन, बिचरा उनी एमालेमा चाहिँ बडो घर फर्क भनेर चाहिँ बडो शानका साथ प्रवेश गरिन्, तर उहाँले हिजो चाहिँ एमाले छोड्दाखेरि यति धेरै बोल्नु भएको रहेछ कि उहाँको त्यो अहिले ट्रोल हेर्छु म, तपाईँको चाहिँ ओलीलाई उनले चाहिँ तेह्रथुमबाट चाहिँ भात खान नपाएर झापा झरेकोदेखि लिएर ओली युगै हामीले सिद्धायौँसम्म भन्नुभएको रहेछ।
तपाईँले त स्मरण गर्नुभएको छ हेरे, त्यो थाल चाट्ने यस्तो हो, रामकुमारी झाँक्रीले त्यो चाहिँ राम्रै काम गरे हो।
अस्ति त्यो थाल चाट्दै गरेको एउटा भिडियो आयो, हेर्नुभयो? थाल चाटेको।
त्यो अन्न हो, अन्न फाल्नु हुँदैन पाप लाग्छ भन्छन् नि, अनि चाटी चाटी खानु पऱ्यो नि त। अन्नलाई पनि अपमान गर्नु हुँदैन, पेट पूजा भनिन्छ नि, यो किसिमको पूजा हो। शरीरमा पाँचवटा इन्द्रिय हुन्छन्, ती इन्द्रियहरूका आफ्ना विशेषता हुन्छन् है। उनको आँखा पनि एउटा इन्द्रिय हो, आँखाले राम्रोसँगले देखेछ छाड्नु हुँदैन भनेर चाटी चाटी खानु त अपराध होइन नि त। कसैको भाग खोसेर खानु चाहिँ अपराध हो।
होइन, एमालेमा अब उनी गइन्, मैले उठाउन खोजेको कुरा अब ओलीको त अस्ति माधव नेपालले भन्दै थिए उहाँ 8 क्लासको मान्छेलाई 8 क्लासमा चाहिँ
होइन, त्यति पुराना कुराहरू भयो। मैले भन्न खोजेको कुरो
अब त्यही त, अब रामकुमारीको भविष्य बन्छ त एमालेमा भने ओलीलाई त्यत्रो चाहिँ
वर्तमानै छैन त बिचराको भविष्य के हो, ओलीकै चाहिँ तपाईँको चाहिँ भविष्य के हो ओलीलाई नै थाहा छैन।
होइन, एमालेमा केही होला भनेर त गएको नि उहाँ, नत्र किन जानुहुन्थ्यो झाँक्रीजी?
त्यो हुँदैन नि त हो। कोही के कुनै अभियोग लगाएर चाहिँ नि कुन दिन चाहिँ अब तपाईँको चाहिँ ओलीका पनि विभिन्न निकायमा मान्छे छन्, एक एकवटा काण्ड ल्याएर चाहिँ रामकुमारीलाई चाहिँ टोपबहादुर बनाइदियो भने आश्चर्य नमान्नु।
ओलीले
ओलीको बानी त त्यो हो नि त, मलाई थाहा छ।
होइन पार्टीमा स्वागत गरिसकेको देख्नुहुन्न तपाईँ?
होइन, स्वागत त अनि अरूलाई पनि त गरे, टोपबहादुरलाई चाहिँ गरे होइन, हो कि होइन भन्नु?
रामकुमारीको त काण्ड छैन, उनी चाहिँ
निकाल्छन् नि, निकाल्छन्, निकालेरै छाड्छन्।
होइन, यो मान्छेले मजाक चाहिँ के गर्यो भनेदेखि नि अब एमाले प्रवेश गर्दै गर्दा झाँक्रीले जसरी चाहिँ ओलीको बचाउमा चाहिँ स्टेटमेन्टहरू दिनुभएको थियो नि, अब महेश बस्नेतको चाहिँ त्यहाँ जागिर खतरामा भन्ने आयो त।
होइन, यहाँ त बडा रमाइलो कुरो मलाई के गरे हुन् यिनीहरूले, यो चाहिँ दिउँसै रात पार्न खोज्दैछन्, यो जात्रा नदेखायो भनिरहेको छु। अब अहिले झापाबाट पनि चाहिँ तपाईँको चाहिँ ओलीको सेक्युरिटीको लागि गुन्डुमा चाहिँ जाने भन्ने कुरो गरिरहेको थियो।
कहाँबाट? उतै झापाबाटै?
झापाबाटै चाहिँ एकजनाले सामाजिक सञ्जालमा पोस्ट गरिरहेको थियो। मलाई यति हाँस उठिरहेको छ, बहालवाला प्रधानमन्त्री त्यत्रो चाहिँ नि होइन, सेना प्रहरी सशस्त्रको चाहिँ सबै चाहिँ तपाईँको सेक्युरिटीमा बसेको चाहिँ व्यक्ति त चाहिँ तपाईँको प्रधानमन्त्री निवासबाट भाग्नु पर्यो भनेपछि त्यो गुन्डु के हो भने कि यिनीहरूले किन कुरो बुझिरहेको छैन?
होइन, अब सरकारी सुरक्षा जति ज्यादा सुरक्षा कर्मी जुन राख्नु भएको थियो अब त्यो सबै चाहिँ फिर्ता तानिदिएपछि त अब ओलीलाई आफ्नो नेतालाई त जोगाउनु पर्यो नि त उहाँहरूले, ठिकै हो।
के होइन ठिक छ, होइन हरेक नेता पनि जोगिनु पर्यो, कार्यकर्ता पनि जोगिनु पर्यो। यसमा मैले चाहिँ फेरि विरोध गरेँ होइन है। सेक्युरिटी भनेपछि मुलुकको चाहिँ नि सुरक्षा व्यवस्था कति फितलो पारेछ नि त हरामीहरूले 86देखि अहिलेसम्म आउँदा। निर्धक्कसँगले कुनै पनि व्यक्ति नेपालको चाहिँ नि तपाईँको चाहिँ कानुन अनुसार हरेक ठाउँमा निर्बाध रूपले हिँडडुल गर्न पाउँछ भनेर लेखाएको छ कि छैन? अनि कार्यान्वयन भएछ त? निर्बाध रूपले चाहिँ नि केपी शर्मा ओली कोटेश्वरबाट बानेश्वरसम्म एक्लै हिँडेर देखाउन सक्छन् अरे? कति फितलो भएछ त उनकै कार्यकालमा पनि सेक्युरिटी सुरक्षा हेर्नु त, आफै हिँड्न नसक्ने वातावरण त यिनीहरूले आफैले सिर्जना गरेका छन् नि त।
होइन उनीहरू त भिभिआइपी भए अब। अनि
होइन भिआइपी भिभिआईको कुरो भएन, जस्तो चाहिँ तपाईँको अन्य अन्य राष्ट्रका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरू रिटायर्ड भइसके पछाडि ढुक्कसँगले तरकारी किन्न गएको देखिराखेको हुन्छ, हिँडिराखेको हुन्छन् एक्लै सिङ्गल सिङ्गल। भनेपछि देश र जनताका विरुद्धमा अपराध र अपराधजन्य गतिविधि पो गर्नु भएन त? जनताले आफै सेक्युरिटी दिइहाल्छन् नि। जनताले छिच्ची र थुतु गर्ने चाहिँ अवस्थामा चाहिँ किन आफैले आफैलाई पुर्याए त? यसको जवाब छ अरे नेताजीहरूसँग? ल भन्नुहोस् त।
झाँक्रीको चाहिँ के हुन्छ दिल्ली चाहिँ, यो बडो रोचक लागिरहेछ कि अहिले सामाजिक सञ्जालमा पनि।
होइन यो साइज साइजका छन्, त्यो खिल्ली नउडाउँ कसैलाई होइन। मात्रै के हो भने हामीले दृश्य मात्रै हेरौँ न रमिता यिनीहरूको होइन, मुखले बोल्छन् कि चाकाले बोल्छन् त्यो मलाई थाहा छैन। मैले आज बोल्दाखेरि कुन विषयमा बोलेको छु, कुन व्यक्तिको चाहिँ विषयमा के बोलेको छु, कालान्तरमा यसले भोलि के असर पार्छ भन्ने पनि तपाईँको बुद्धि नभएकाहरू यो देशमा चाहिँ सांसद हुन्छन्, मन्त्री हुन्छन् भने त्यो देशको भविष्य चाहिँ कस्तो हुन्छ त्यो चाहिँ भनिदिनु न मलाई। ल भन्नुहोस् त।
अहिलेको अवस्था ठ्याक्कै त्यही हो।
त्यो मैले आरोप लगायो र यो प्रमाणित त उनीहरूले आफैले आफैलाई गरिरहेछन् नि।
सुन्नु न, अब एमालेको एक किसिमको छ होइन, चुनाव भन्दा पनि उनीहरू संसद पुनर्स्थापना भनेर लागिराखेका छन्।
चुनावमा जाँदाखेरि सर्वना एमाले तपाईँलाई म चाहिँ अहिले छ नि 3-4 बजीतिर भेटौँ भन्दैछन् टोलीहरूले, होइन होइन एमालेको त्यो पनि चाहिँ तपाईँको केन्द्रको मात्रै होइन है, त्यो पोलिट ब्युरो थाईको के के भन्छन् नि त्यो सचिवालयकै चाहिँ टोलीहरू चाहिँ एक दुईजना यसो गफसफ गरौँ न खनाल चाहिँ के भएर गफ गर्ने आदान प्रदान गर्ने चाहिँ होइन, त्यो विचार आदान प्रदान त अपराध होइन नि त।
होइन, टोली त अनेक हुन्छ नि, त्यो छँदैछ कि।
तपाईँलाई पनि म
होइन, एमालेको यत्रो खोइरो खन्ने मान्छे तपाईँलाई भेट्छन्, त्यो
होइन एमालेको मैले काङ्ग्रेसको माओवादी कहाँ खोइरो खनेको छु भने एमाले काङ्ग्रेस माओवादी या यो या त्यो दलको आवरणमा बसेर मुलुक लुट्ने लुटेराहरूका विरुद्ध पो मेरो चाहिँ प्रहार हो त।
के गरेको त यो? दिनौँ ओलीको विरोध गरिराख्नु भएको सुन्छु म।
अनि समर्थन चाहिँ मैले गरिदिनु पर्ने चाहिँ के कारण त, त्यो त भनिदिनु पऱ्यो नि त तपाईँहरूले पनि। त्यो कुरो त उनीहरूले पनि राख्ला नि। अहिले तपाईँलाई छेउमा बस्नु उतापट्टि होइन, अनि हाम्रा कुराहरू सुनिदिनुहोस् तपाईँले, अनि ती कुराहरू सञ्चार माध्यममा तपाईँले पनि चाहिँ प्रवाह गरिदिनु पऱ्यो नि। उनीहरूलाई पनि माया छ, सबैका खराब छन् भनेको छु र मैले। एमालेकै चाहिँ तपाईँको उच्च तहमा बसेर चाहिँ देश र जनताप्रति निष्ठा राखेर राजनीति गरौँ भन्ने त छायामा परेका छन् भने। काङ्ग्रेसको पनि हालत त्यही हो, माओवादीको पनि त्यही हो। माओवादी त अब विसर्जन नै भयो होइन,
नेपाली कम्युनिस्ट मूलधार अहिले रेलगाडी नयाँ सुरु भइसक्यो, कहाँ विसर्जन दिल्लीजी यहाँ?
हो होइन, माओवादी त त्यहाँ भएन नि त उनीहरूको होइन, विसर्जन नै हो नि त त्यो एक किसिमले।
होइन, यो 79को चुनाव, यो चाहिँ अब यो फागुनको चुनाव पछाडि ठुलो दलका रूपमा त नेपाली कम्युनिस्ट पार्टी प्रचण्डकै पार्टी आउँछ भन्छन् त।
आयो भने के भयो, 64मा आएकै हो के भयो, लछार पठार चाहिँ के लगाए अरे ल भन्नुहोस् त।
भीमरावल पनि जाँदैछन् दिल्लीजी।
गइसके, गएर के हुन्छ अरे?
होइन, उनी त राष्ट्रवादी मान्छे हुन् नि त भीमरावल त।
कुन हिसाबले राष्ट्रवादी
राष्ट्रियताको मुद्दा त्यत्रो चाहिँ उठाएको देख्नुहुन्न तपाईँ? तपाईँ आफूलाई मात्रै राष्ट्र।
होइन, मुद्दा उठाउँदैमा राष्ट्रवादी हुन्छ अरे? हिजो उनले चाहिँ शासन सत्तामा बसेर चाहिँ तपाईँको चाहिँ जुन विभागीय मन्त्रालय चलाएका थिए नि, हो त्यहाँको चाहिँ उन्नति प्रगतिको चाहिँ विवरण देखाउनु न त भीम रावलले, मेरो कार्यकालमा यो यो भएको थियो है यी हुन् भनेर चाहिँ 1 2 3 4 5 गरेर कुनै देखाउन सक्छन्? कुर्सीमा बसी ठुला कुरा गर्ने, राष्ट्र राष्ट्र र चाहिँ जनताका चाहिँ बारेमा बोल्ने अनि ठाउँ पाइसके सिनको नमान्ने त्यस्ता पनि मान्छेलाई मैले नेता मानिदिनु पर्ने। त्यही भएर सम्प्रभुता भएन, त्यसका लागि चाहिँ जनताहरू चाहिँ जाग्नु पर्यो भने। तपाईँलाई मैले उदाहरण दिएरै भन्छु, जस्तो रुक्माङ्गद कटवालको नाम सुन्नु भएको छ?
रुक्माङ्गद कटवाल पूर्व प्रधान सेनापति अन्तर्वार्ताहरू पनि दिइराख्नु भएको छ अहिले।
हो, यिनीहरू छ नि बहालमा बस्दाखेरि चाहिँ नि सिन्को नमाज्ने हरामीहरू, अनि जब रिटायर्ड हुन्छन् नि,
होइन, राजालाई समर्थन नगरेकोमा ठुलो पीडा छ तपाईँलाई, म बुझ्छु तपाईँको पीडा।
होइन राजालाई समर्थन र विरोधको कुरो होइन भने आफ्नो ड्युटी पो निर्वाह गर्नु पर्यो त।
उनको ड्युटी त गरे त नेपालीको संविधान।
अनि के परमाधिपति खै त त्यसो भए उनकै कार्यकालमा चाहिँ घोषणा भए होइन गणतन्त्र। यिनले के गरेका छन् थाहा छ? त्यो चाहिँ प्रचण्डसँगको जुन यिनको रसाकसी परेको थियो नि, यिनले के भनेका छन् थाहा छ? सेना नै तपाईँको चाहिँ सम्प्रभुतामा छैन भने देश सम्प्रभुतामा रहन्छ। यो मैले आरोप लगाएको होइन, यो त पुस्तकमै आयो त। के भनिएको थियो भने प्रचण्डलाई त्यसो भने ठोक्दैन त ल कुगर भन्नेसम्मको चाहिँ कुराकानी भएछ। अनि यता राजदूत चाहिँ मिलाउने टोलीहरू पनि को को भएको थिएन, त बिचौलियाहरूको जगजगी छ नि त। अनि के भने अरे थाहा छ? के भनेछन् थाहा छ? अरे होइन, अरे होइन, भएकै भएकै त्यो त होइन प्रमाण त माग्छ कटुवालले भने त्यो त म दिन्छु, भतुवाले ठुला कुरा गर्नु पर्दैन हाम्रो अगाडि।
अरेका कुरा नगर्नु न दिल्लीजी।
ड्युटी आफ्नो के हो, ड्युटीलाई चाहिँ तपाईँको चाहिँ तिलाञ्जली दिने भतुवाले ठुला कुरा गर्ने हाम्रो अगाडि के भनेको छ? ल मलाई राजदूतले भनेर हुँदैन, मलाई चाहिँ तपाईँको चाहिँ नि यो के भन्छ पगरीवालाले भन्नुपर्छ भने त्यति बेला मनमोहन सिंह थिए कि भारतको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले भन्यो भने मात्रै चाहिँ तपाईँको चाहिँ प्रचण्डको सरकारलाई को गर्न तयार थियो नि त कटुवाल। भनेपछि सेना तपाईँको सम्प्रभुता रहेछ अनि राष्ट्र सम्प्रभुता।
यो चाहिँ कहाँ छ नि त पगरिने भनेर लेखेको कहाँ छ कटवालले?
तपाईँलाई पुस्तकै दिउँला नि किन आत्तिनुहुन्छ?
पुस्तकमा पनि त मान्छेले आफ्ना विचार लेख्छन्, तथ्य नै हो भनेर कसरी
है त्यसो भए त त्यो राइटरलाई समाउनु पऱ्यो, किन गलत कुरो लेखिस् भनेर अहिलेसम्म खण्डन गरेको छैन भतुवाले भनेपछि त हो रहेछ नि त।
अब नयाँ
अनि ए तपाईँ सेनाको कुरो आइहाल्यो, एउटा कुरा चाहिँ जनतालाई चाहिँ यो भनिदिनुपर्छ है, मैले भनिदिनुपर्छ। जस्तो अहिले चाहिँ तपाईँको गरगहनाकै रूपमा प्रयोग गरिने चाहिँ तपाईँको हात्तीको पुच्छरको बाला भन्ने चाहिँ जुन लगाउँछन् नि, यो सेनाको कुरो गर्दाखेरि फ्याट्टै आइहाल्यो है। त्यो के हो थाहा छ? त्यो हात्तीको पुच्छर भनेर त कालो खालको त्यो आउँछ नि, त्यो लगाइन्छ नि, त्यो चाँदी पनि लगाउँछन् कसैले, त्यो राशि अनुसार पनि हुन्छ, सुन लाउने कि चाँदी लाउने कि हिरा लाउने, त्यो के हुन्छ कि, त्यो के रहेछ थाहा छ?
हो सुनको उसमा रिङमा
द्वन्द्वग्रस्त मुलुक चाहिँ जुन अफ्रिकातिर जान्छन् नि शान्ति सेनामा, त्यहाँ के गर्दछन् तपाईँहरूले चाहिँ नि त्यो गुगलमा हेर्नु होला होइन, सर्च गरेर कुनै कुनै गाई गोरुहरू लामा लामा सिङ भएका हुन्छन् थाहा छ?
हो, नेपालमा पनि छ नि त्यो।
होइन त्यो नेपालमा कतिवटा आयो कसले ल्यायो भन्ने भन्दैछन् यहाँको रैथाने चाहिँ सिद्ध्याउनको लागि होइन। ती लामा लामा चाहिँ भएका सिङहरू चाहिँ त उनीहरूले त अब गाई गोरु खाने पनि राष्ट्रहरू छन् नि त होइन। त्यो सिङ चाहिँ के गर्दो रहेछन्, त्यो भाँच्दा रहेछन् कि, अनि त्यो आगोमा चाहिँ डढाउँदा रहेछन्, आगोमा डढाएपछि यसरी चाहिँ निकाल्दा रहेछन् कि त्यो धागो जस्तो स्वाइँ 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 निकाल्दा रहेछन्। अनि यहाँबाट जाने चाहिँ नि मिसनमा जाने चाहिँ सेना र $10 चाहिँ यत्रो यत्रो दिँदा रहेछन् कि बेच्दा रहेछन्। त्यो हात्तीको पुच्छर होइन, भ्रममा नपर्नु होला, त्यो गोरुको सिङ हो है, गोरुको सिङ हो त्यो चाहिँ तपाईँको हात्तीको पुच्छर भनेर भ्रममा नपर्नु होला। ल यो पनि मैले भनिदिएँ।
होइन त्यो भन्नु पर्यो।
अब मिसनमा गएका चाहिँ कुन कुनले के केसम्म कस्तो कस्तोसम्म हरकत गरे भन्ने कुराहरू चाहिँ मैले क्रमशः भनिदिँदै जाउँला।
होइन होइन त्यो तपाईँको छँदैछ होइन श्रृङ्खलाबद्ध रूपमा। अब यति चाहिँ भनिदिनु न दिल्ली चाहिँ, अब यो 79 साल यो चाहिँ अब फागुन 21 गतेको चुनावको जुन तयारी त भइराखेको छ, मुलुकले एउटा निकास पाउनुको लागि पनि चुनाव त्यो हुनै पर्ला। अब जस्तो कुलमानकै कुरा आयो, कुलमानले पार्टी खोले नि त उज्यालो नेपाल।
48को चुनावले पनि पार लगाएन मुलुकलाई, 51कोले पनि लगाएन, 56कोले पनि लगाएन, पटक पटकका चुनावले पार नलगाएको अनि सुशीलाले गरिदिने चाहिँ तपाईँको चुनावले चाहिँ मुलुकले चाहिँ सङ्कटमोचन हुन्छ भनेर म चाहिँ पत्याउँदिनँ। कोही पत्याउने चाहिँ कोही पत्याउने हुनुहुन्छ भने चाहिँ जानु होला मतदान कसलाई गर्ने।
होइन दिल्लीजी यहाँ के भइरहेछ? होइन दिल्लीजी यहाँ के भइरहेछ? सुदन गुरुङ पनि चुनाव हुन दिन्न भन्छन्, ओली पनि चुनाव चाहिएन भन्छन्, उहाँहरू फेरि विपरीत धारको मान्छे, दुवैजनालाई चुनाव नचाहिएपछि यहाँ चुनाव चाहिँ कसलाई चाहिएको हो भने क्या?
खै मलाई त चाहिएको छैन, स्वयं सुशीलालाई पनि चाहिएको छैन चुनाव।
तपाईँलाई पनि चाहिएको छैन। होइन चुनाव त हामी जनतालाई चाहियो, देशलाई एउटा सुशासन।
एकछिन एकछिन के गर्नुहुन्छ? 3 वर्ष अगाडि तपाईँले पनि भोट हाल्नुभयो होला होइन, उपलब्धि के हो त?
होइन हाले नि भोटले उपलब्धि नभए पनि देशमा त एउटा त अभ्यास हो नि त, लोकतान्त्रिक अभ्यास।
अनि जहिले अभ्यासै मात्रै गरिरहने, हामी अभ्यासै मात्रै गरिरहने।
अब के गर्नु पर्यो त? तपाईँले भने जस्तो उही राजै ल्याउने हो त?
अन्त मैले भनिरहनु पर्यो, भनिरहनु पर्छ, अझै भनिरहनु पर्छ। चुनाव किन पनि सुशीलाले चाहन्नन्, केही बुझ्नु भएको छ कि छैन तपाईँले?
उनी चाहिराखेकी छिन्, त्यो देखिन्छ।
छैन, छँदै छैन। एक त यिनी चाहिँ कुन दिन राजीनामा दिएर मैदानबाटै भएको छिन्। दोस्रो कुरो चाहिँ नि यिनीहरूले सोचे जस्तै भएछ भने चुनाव त सरकारले आफै लम्ब्याउँछ, आफ्नो आयु चाहिँ लम्ब्याउनु पऱ्यो नि त। त्यो चाहिँ त्यहाँ बसेपछिको रजगज जुन गर्न पाइरहेका छन् होइन, ओहो 21मा चुनाव त 22 गतेदेखि त म त सडकमा आउँछु, ए चुनाव त सार्नुपर्छ भन्दै एक एकवटा बहानामा सार्दै जान्छ। चुनाव गराउने पैसा छैन।
होइन त्यो सामान्य त्यो आरोप त्यतातिर नजाउँ, तथ्यगत रूपमा जानुपर्छ होइन।
त्यही हो, हो नै त्यही। नत्र ओलीले चाहिँ तपाईँको अरूलाई चाहिँ हस्तान्तरण गर्नुको साटो दुई दुईपल्ट चाहिँ तपाईँको चाहिँ सदन विघटन गर्थे।
के कुरो गरे?
सबै ओली जस्ता कहाँ हुन्छन् दिल्लीजी?
अहिले पनि म निष्पक्ष भएर बोल्नु पर्दाखेरि छ नि, भोलिका दिनमा ल मेरै मतदाता भएको क्षेत्रमा ल सुशीला कार्की र केपी ओली उठुन् त, म सुशीला कार्कीलाई भन्दा त केपी ओलीलाई भोट दिन्छु नि।
होइन तपाईँले पो दिनुहुन्छ, अरूले दिँदैन नि त।
अरूले पनि दिन्छन् र दिनु पनि पर्छ, यो कारणले दिनुपर्छ है, सुशीला भन्दा ओली यो कारणले चाहिँ ठिक भनिदिने हो नि त हामीले त के।
सुशीला भन्दा ओली अब्बल,
अनि यो जस्तो सुशीलाकै भनाइलाई आधार मान्ने हो भने वर्तमान संविधान अनुसार है तपाईँको प्रधानमन्त्री हुने योग्यता भनेको सदनको सदस्यदेखि बाहेक अरू हुँदैन भनेर सुशीलाले आफैले बोले हो, मैले आरोप लगाइरहेको छैन। अनि सुशीला त्यो सदनको चाहिँ तपाईँको हो अरे, अनि सुशीला कार्कीको
त्यही भएर त सदन विघटन। कस्तो कुरो बुझ्नुहुन्न दिल्लीजी, ह्यात्तेरिका तपाईँलाई यो संविधान
हो, म त्यही भन्दैछु त। होइन, सदन विघटन भनेको चाहिँ कसले गरायो त? तपाईँले गरे हो, किन गरे अरे?
राष्ट्रपतिले गरिदिए,
उनी चाहिँ विघटन भएनन् होइन, उनी चाहिँ विघटन भएनन् राष्ट्रपति
आन्दोलन त्यत्रो भयो थाहा छ। राष्ट्रपति कहाँ विघटन हुन्छन्? तपाईँले भने जस्तो टपक्क राजा ल्याएर हुन्छ त भने।
अनि राजा त्यसरी टपक्क गर्दाखेरि राजा पनि आउँछन् त।
अनि राष्ट्रपति किन चाहिँ अनि एउटा सिस्टमको कुरो त भयो नि त।
हो सिस्टमको तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, त्यसो हो भने है तपाईँको चाहिँ नि यो सेना सङ्गठनलाई हामीले चाहिँ नि नजिस्क्याउँ नचलाउँ, तर सेनाको वर्दी लगाएर चार चारवटा नागरिकता गोजीमा हाल्ने बर्मेली सेनापतिले जवाफ दिन सक्छन्?
हो
राष्ट्रपतिलाई त्यो दिन के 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 भन्यो, के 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 गर्यो अनि त्यो शीतल निवासमा चाहिँ त्यो आगो लगाउन जाने को को हुन् भनेर चाहिँ प्रश्न सोध्ने चाहिँ तपाईँको चाहिँ ल्याकत छ त कसैको? र अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कति 40-42 जनाको सब बुझ्न कोही आएनन् भनिएको छ नि, तपाईँलाई केही थाहा छ? युज एन्ड थ्रो भनेको त्यो गरे बर्मेली सेनापतिले, मैले त्यतिकै भनिरहेको होइन। बर्माबाट मान्छे चाहिँ नेपाली जस्तै देखिएकाहरूलाई चाहिँ कहाँ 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 आगजानी गरेर पठायो, कुरा बुझ्नुहोस् है। अनि तिनीहरूको अब काम सकेपछि त्यसलाई पनि ती जलाएर मार, नत्र पोल खुल्छ भनेर चाहिँ प्रमाण मेट्यायो बर्मेली सिग्देलले। ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
होइन दिल्लीजी, यो होइन सबैको देश जलेको छ कि।
मेरो देश जलो भने के मेरो आक्रोश त्यहाँ हो। चारवटा बोकोस् कि चाहिँ तपाईँको पाँचवटा नागरिकता बोकोस् न, तर नेपाली हुन सकेन नि त मेरो देशको चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेनापति बनाउँदो।
ल ठिक छ दिल्लीजी, त्यो विषयमा फेरि जाउँला। अब अन्त्यमा म निचोडमा मात्रै जान्छु। अब यी दल खोल्ने सेलिब्रेटीहरू होइन, यो चाहिँ चिनिएका मान्छेहरू सबै आइराखेका छन्, अब चुनाव पनि होला।
खोलुन् न।
अब मैले यहाँ उठाउन खोजेको कुरा चाहिँ अहिलेका पार्टी खोलेकाहरूमध्ये व्यक्तिहरूमध्ये कुन कुन चाहिँ अलिक अब्बल लाग्छ तपाईँलाई, मन नपरे पनि यो चाहिँ अलिक ठिक हो भन्ने?
मैले यहाँलाई फेरि पनि भने होइन, यो चाहिँ 72को कथित संविधान स्वीकार्ने, यही संविधान ठिक छ भनेर जो जो चाहिँ तपाईँको चाहिँ आछन् यी कोही पनि ठिक होइन, कोही पनि ठिक होइन। मलाई यसो मैले यो शब्द प्रयोग गरिरहँदाखेरि धेरैलाई चित्त दुख्ला, दुखे दुखोस्, मलाई सरकारको विषय भएन। जुन कुरो गलत हो गलत हो गलत हो भनिरहेको छु होइन, तपाईँ त्यही कुरो कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गर्नुहुन्छ।
होइन तपाईँ
अनि जस्तो ल यिनीहरूले जुन अहिले नयाँ भने पुरानाको त त्यो छोडिदिउँ, कुरोकानी भएन होइन। अनि चुनाव चाहिँ मिश्रित चाहिँ चुनावी चाहिँ तपाईँको चाहिँ छ नि त मिश्रित प्रणाली, बहुमत कसैको पुग्दैन। अनि यो त चाहिँ तपाईँको अस्थिरतामा चाहिँ तपाईँको मलजल गरेर आएका भएनन् नयाँहरू भने। त्यहाँ पनि कसैले 2-4 सिट पड्काइहाल्ला, कसैले 1-2 सिट, कसैले 7-8 सिट, कसैले के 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 गर्ला। अनि झन् के भयो, तानातान भएन
होइन रविजीको चाहिँ के हुन्छ?
भनेको के अब छुटाउने भन्दैछन् टोलीहरू, यो के हो के हो भने। त्यही भएर अदालत चाहिँ विघटन गरिदियो र अनि चाहिँ तपाईँको चाहिँ सर्वसहमति गरेर चाहिँ रविलाई निकाल भनिदिएँ मैले। त्यो पनि कानुन चाहिँ तपाईँको चाहिँ बनाओ होइन, मुखको चाहिँ तपाईँको चाहिँ बोलेर मात्र हुँदैन। अब उनीहरू उहाँ रविलाई निकाल्ने रविलाई निकाल्ने रविलाई निकाल्ने, कुन प्रयोजनको लागि निकाल्ने त्यो त भनिदिनु पऱ्यो होला नि त।
होइन उहाँमाथि राजनीतिक प्रतिशोध गर्यो त्यो बेला, त्यो भएर चाहिँ उनलाई चाहिँ न्याय दिने भन्ने कुरो हो त्यो त।
न्याय सबैले पाउनुपर्छ, रविले मात्र होइन, छविले चाहिँ पाउने कि नपाउने त त्यसो भने प्रकरण त एउटै हो नि त।
होइन रवि छवि कवि सबैले पाउनु पर्यो।
होइन, अन्यायमा कोही नपरोस् त्यो त म पनि भन्छु नि।
तर
अन्याय तपाईँको चाहिँ गर्ने भन्दा अन्याय सहने चाहिँ अब तपाईँको अपराधी हुन्छ। त्यही भएर मेरो देशमाथि यिनीहरूले बारम्बार चाहिँ तपाईँको लगातार चाहिँ तपाईँको चाहिँ अन्यायको श्रृङ्खला जारी गरेका छन्। मारे मारुन्, काटे काटुन्, मलाई सरकारको विषय भएन, अन्यायको विरुद्ध त बोल्ने नै हो।
भोलिका दिनमा यो देशमा चाहिँ हर्क साम्पाङ कुलमान घिसिङ प्रधानमन्त्री हुन सक्छन्?
सुशीला त चाहिँ प्रधानमन्त्री भएको देशमा उनीहरू हुन किन नसक्ने?
सुशीला पनि त सानो प्रोफाइल होइन नि, मुलुककै पहिलो प्रधान महिला होइन, तपाईँले त देख्नु भएको छैन, उहाँको पुरै जीवनै न्याय सेवामा बितेको मान्छे हो।
एउटा फिरात पत्र चाहिँ लेखेर देखाउ देखाउ भनेर सोध्नु न। थाहा छ कसरी बिताएको छ के छ, व्यक्तिगत चाहिँ नखोतलौँ होइन।
होइन, त्यो व्यक्तिगततिर नजाउँ होइन दिलीजी।
तर एउटा कुरो त मैले हिजो पनि भनेको छु, रोलमा एक नम्बरमा परेका दानबहादुर कार्कीलाई चाहिँ यिनीहरूले चाहिँ टेढेमेढे गरेर छ नि, नगरिकन चाहिँ नि आइजी नियुक्ति गरे नि, त्यसमा त मैले सुशीला नेतृत्वको सरकारलाई धन्यवाद भनिदिएकै छु।
होइन, सुशीला कार्कीको सरकारले निकै राम्रो काम गरिरहेछ नि,
अब तपाईँले यहाँ सुन्दै जानुहोस्। अब यो के हो भन्नुहुन्छ भन्दाखेरि सुशीलाले प्रधानमन्त्रीको कुर्सीमा बस्ने चाहिँ तपाईँको कानुनले दिन्छ अरे, त्यो चाहिँ सोधिदिनु नि त। कानुन बुझेको प्रधान न्यायाधीश भयो कि महिला तपाईँको चाहिँ प्रधान न्यायाधीश भन्ने not joke मिल्छ अरे।
मिलिसक्यो
सदन पो विघटन भयो त, संविधान त विघटन भएको छैन नि। अनि अब अहिले अर्को लबस्तर ट्याउट्याउ गरेर सुन्दै थिएँ चाहिँ तपाईँको सञ्चार माध्यममा, त्यो कल्याण श्रेष्ठ भन्ने अर्को, उसलाई पनि औडा छ, छटपटी छ, कति बेला सुशीलालाई कुन बहानामा चाहिँ हट्छ अथवा राजीनामा दिन्छ र म हुन पाउँछु भन्ने छ।
होइन।
यहाँ त चाहिँ तपाईँको देशद्रोही कुख्यात अपराधीहरूले चाहिँ ठाउँ पाउने हो नि त यो मुलुकमा त अहिलेको अवस्थामा। त्यही भएर हुँदैन हुँदैन हुँदैन, यो संविधान यो व्यवस्था नि यो देशमा सुहाउँदैन के।
के चाहिँ सोच्छ एक शब्दमा भनिदिनु त लु।
जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ भनेर त केटाकेटीदेखि तपाईँले त पढायो होला नि। म त घुमाएर कुरो गर्न जान्दिनँ।
चुच्चे ढुङ्गो उही ढुङ्गो भन्दै बुढाबुढीले।
म होइन, म त त्यो गन्तव्य नि त्यही हो त, त्यो नभइकन हुँदै हुँदैन। देख्यौँ होला नि त, पढौँ न त ल इतिहासका पाना पल्टाउँ। 100 के भन्छन् राजाहरूका पालामा यस्तो हुन हुँदैन थियो हो, राज संस्था थियो नेपालमा। 104 वर्ष त जेलमा राखेका थिए नि त राणाहरूले। अनि त्यति बेला राणाहरूले गरेका काम पनि सबै चाहिँ राज संस्थाको चाहिँ पोल्टामा पारिदिने। यति त चाहिँ गुरो गोबर त छुट्याउनु सक्नु पर्यो होला नि त नेपाली जनताले पनि। 7 देखि 17 सम्म त यिनै हरामीहरूले चलाएको होइन। राजाले चलाउन पाए चाहिँ कहिले मुलुक, त्यसको पनि त मूल्याङ्कन गरिदिनु पर्यो होला नि त नेपाली जनताले। ल नेपाली जनता नि न्यायाधीश, नेपाली जनता यो देश नै तपाईँको चाहिँ सिङ्गो न्यायालय, प्रत्येक नेपाली जनता न्यायाधीश। ल अब न्याय गर, फैसला गर नेपाली जनताले। राजा खराब थियो अथवा चाहिँ तपाईँको संस्था खराब थियो कि राजा खराब थियो कि दलहरू खराब छन् र यो व्यवस्था खराब छ, चाहियो न्याय यो देशलाई। अब
हुन्छ डेलीजी, यो चाहिँ विशेष बहसका लागि समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।